ल लेसन 5 को ग्रामर। हिजोको होमवर्क आएको छैन त, किन हो? प्रायः कसैको आएको छैन।
हिजो क्लास हुन्छ भनेर थाहा भएन हामीलाई त।
हो र? सरले नोटिस हालिदिनु भएको थियो त।
त्यस्तो भयो सर, थाहा नै भएन अनि।
ल अब हेरौँ आजको के छ भनेर। हिजो केही पनि गरेको थिएनौँ हामीले, पछाडिको मोन्दाई गरेका थियौँ, अगाडिको कन्भर्सेसनहरू पढाएको थियौँ, त्यति मात्रै हो, अरू केही पनि भएको थिएन हिजो। ल हेर्न त लेसन 5। लेसन 5मा छ हाम्रो एउटा छ ए पार्टिकल भन्ने है त, एउटा ए पार्टिकल भन्ने छ। सुरुमा सर र हेरौँ के छ भनेर, एउटा ए पार्टिकल भन्ने छ, अनि अर्को भनेको एउटा हाम्रो दे पार्टिकल भन्ने छ है त, अनि अर्को भनेको हाम्रो तो पार्टिकल भन्ने छ है त। केही पनि छैन लेसन 5मा, जम्मा तिनवटा मात्रै छ। एउटा ए पार्टिकल छ, एउटा डे पार्टिकल छ, एउटा तो पार्टिकल छ। ए, दे अनि तो है त। अब सुरु गरौँ ए पार्टिकलबाट। यो हेर्नु त, यो भनेको हामीले हिरागाना कुन अक्षर भनेर पढेको खोइ त? यो हिरागाना कुन अक्षर हो? हे, हे अक्षर हो नि होइन? हे अक्षर हो, हिरागानाको हे अक्षर, हिरागानाको हे अक्षर हो त सेन्से। त्यसो भए कसरी दे पार्टिकल भयो त, ए कसरी ए पार्टिकल भयो त त्यो भन्नुहुन्छ भने यहाँ लेखेको छ, ए पार्टिकलले सधैँ कुनै पनि ठाउँतिर भनेर दिशा देखाउने काम गर्दछ, जसको अर्थ सधैँ तिर है, तिर भन्ने हुन्छ। यो सधैँ किमास, किमास र खारीमासमा प्रयोग हुने गर्दछ, जसको अर्थ यता जान्छु उता जान्छु हुन्छ, जसको कारणले गर्दा यसलाई डिरेक्सन मार्करको रूपमा पनि चिनिने गर्दछ भन है त। अब अनि यहाँ भन्नु तल ए पार्टिकलले सधैँ ठाउँलाई सङ्केत गर्छ, हिरागानाको हे अक्षरलाई ए भनेर उच्चारण गर्नुपर्छ भने है त। अब के बुझ्नु पर्यो भन्दाखेरि ए पार्टिकल यो भनेको एउटा ए पार्टिकल रहेछ। यो चाहिँ सधैँ हाम्रो तिनवटा भर्बसम्म मात्रै लाग्दो रहेछ। भर्ब भनेको हाम्रो मास फर्म है त, जति पनि मास आएको हुन्छ लास्टमा त्यो सबै हाम्रो भर्ब हो। यो चाहिँ कुन कुन भर्बमा लाग्दो रहेछ त? ए यहाँ दिएको छ इकिमास, किमास, खाइरिमास। इकिमास भनेको आउँछु, किमास भनेको जान्छु, खाइरिमास भनेको फर्कन्छु। आउँछु, जान्छु, फर्कन्छुमा लाग्दो रहेछ तिनवटा भर्बमा। इकिमास, किमास, अर्को छ हाम्रो खाइरिमास, तिनवटा भर्बमा लाग्दो रहेछ। यसले जहिले तिर भनेर अर्थ दिन्छ, अरू अर्थ हुँदैन त्यसको, जहिले पनि यसले तिर भनेर अर्थ दिन्छ। कुनै पनि ठाउँतिर जान्छु, कुनै पनि ठाउँ आउँछु, कुनै पनि ठाउँबाट फर्कन्छु, ठाउँतिर फर्कन्छु भन्नु पऱ्यो भने चाहिँ ए पार्टिकलको प्रयोग गरिन्छ। यो सधैँ किमास, किमास र खारीमासमा लाग्छ। यो चाहिँ हिरागानाको हे अक्षर भए पनि पार्टिकलको रूपमा आयो भने चाहिँ यसलाई जहिले पनि ए भनेर उच्चारण गर्नुपर्छ है त। के रहेछ त ए पार्टिकल भनेको? हाम्रो लिसा सान,
हजुर सर।
ए पार्टिकल भनेको के रहेछ त? कुन कुन भर्बमा लाग्दो रहेछ त?
इकिमास, किमास, खाइरिमास।
इकिमास, किमास, खारीमास। ए पार्टिकलले के अर्थ दियो त अब हाम्रो?
डाइरेक्सन।
डाइरेक्सन, तिर भन्ने अर्थ दियो होइन त।
हजुर।
ल यति बुझेपछि सकिहाल्यो। अब हेर्नु है त, यहाँ भनौँ इक्जाम्पलमा आसिता दोको इकिमास कहाँ भनौँ, भोलि कतातिर जानुहुन्छ भनेर सोध्यो है त। आसिता भनेको भोलि, दोको भनेको कता, ए भनेको तिर, इकिमास कहाँ भनेको जानुहुन्छ भनेर क्वेसन सोध्यो है त यसरी। अनि पोखरा ए इकिमास, पोखरातिर जान्छु है त। यहाँ नै सोधो। अब जस्तो कि हामीले यसरी पनि बनाउन सकिन्छ।
गाक्को ए इकिमास। अब अर्को देशतिर फर्कन्छु भन्नु पऱ्यो भने चाहिँ
साइडमा।
कुनी ए खाइमास, देशतिर फर्कन्छु। अब कतैतिर जान्छु, काठमाडौँतिर जान्छु, घुम्न जान्छु, गार्डनतिर जान्छु, निवा एकिमास। अनि साथीको घर आउँछु, टोमोदासी नो उची एकिमास। हो त्यसरी कुनै पनि ठाउँतिर जान्छु, यतातिर जान्छु, उतातिर जान्छु भनेर ठाउँलाई सङ्केत गर्नु छ भने चाहिँ त्यो ठाउँको अगाडि, ठाउँ भन्दा नि त्यो भर्बको अगाडि चाहिँ ए पार्टिकल लाग्छ। ए पार्टिकल जम्मा तिनवटा भर्बमा मात्रै लाग्छ, इकिमास, किमास र खाइरिमास। यति तिनवटा भर्बमा चाहिँ ए पार्टिकल लाग्छ है त। जस्तो कि ल कसैले सक्नुहुन्छ भने एउटा ट्राई गरेर हेर्नु त, इक्जाम्पल बनाउन। ल ल ट्राई गरौँ त सबैजनाले एउटा एउटा।
आनाता नो उची ए किमास।
आनातानो उचिए
किमास।
किमास, तिम्रो घरतिर आउँछु होइन त।
हजुर।
ल अरूले कोही ज्ञानसान खोइ त, रोशन सान, सुकमला सान खोइ त, बनाउनु।
私は日本語へ行きます。
निहोनको एकिमास, जापानिज भाषातिर जान्छु कि निहोन एकिमास?
日本
निहोन एकिमास, म चाहिँ जापानतिर जान्छु।
日本に行きます。日本。
वातासी वा निहोन एकिमास। ल ए पार्टिकल भनेको बुझ्यो नि होइन? ए पार्टिकलले तिर भन्ने अर्थ दिन्छ, अनि इकिमास, किमास र खारिमास मात्रै लाग्छ। हिरागानाको हे अक्षर हो तर ए भनेर उच्चारण हुन्छ। यति तिनवटा कुरा याद गर्नु भने सकियो है त। ल कसले बुझ्नुभयो ए पार्टिकल? ल एकचोटि लाइक हानिदिनु त, हेरौँ कसले बुझ्नुभएछ। खोइ त। ल ल बुझ्नुभएछ। कसैलाई केही कन्फ्युजन छ भने सोध्नु है। खोइ त तपाईँहरू सोध्नै छोड्नुभयो। ल यो भयो हाम्रो ए पार्टिकल। अब अर्को आउँछ हाम्रो they particle है त। They particle, they particle, they पार्टिकलको अर्थ, they particle हामीले अगाडि पढ्यौँ कि पढेनौँ?
पढेको छैन, यही पार्टिकल पढेको।
पढे छैन नि। ल ठिक छ। त्यसो भए यो दे पार्टिकलको सुरुको they particle है त। यो दे पार्टिकलको हामीले तिन ठाउँ चार ठाउँ कति ठाउँ पढ्नुपर्छ। यो चाहिँ सुरुको they particle भयो है त। They particle, they पार्टिकलको अर्थ, they पार्टिकलको अर्थ मालाईबाट हुन्छ। के के हुँदो रहेछ? मा लाई बाट।
लाईबाट।
नि पार्टिकलको अर्थ के थियो त?
मा फिक्स टाइममा लाग्ने मा।
मा, अनि अर्को के थियो?
लाईबाट।
मालाईबाट, बसबाट।
फिक्स टाइममा लाग्थ्यो नि भनेको।
यो दे पार्टिकलले मा भन्दा नि ले चाहिँ दिन्छ है त अर्थ। यहाँनिर तपाईँहरूले लेख्दाखेरि नि यसलाई माको ठाउँमा ले चाहिँ लेख्नु ल। मा भन्दाखेरि नि ले भन्ने चाहिँ अर्थ दिन्छ, मा भन्दा पनि भयो, तर माको ठाउँमा प्रायः जसो ले चाहिँ ले भनेर चाहिँ अर्थ दिइरहेको हुन्छ है त। अब नि पार्टिकलले चाहिँ मालाई बाट, लेलाईबाट, मालाईबाट है त। नि पार्टिकलले चाहिँ मालाईबाट भनौँ, they particle चाहिँ लेलाईबाट भनौँ। अब they particle चाहिँ कतिखेर लाग्दो रहेछ भन्दाखेरि दे पार्टिकलको अर्थ मा लेलाईबाट भन्ने हुन्छ। तर यदि they particle कुनै पनि ट्रान्सपोर्टेसनको पछाडि आएको छ भने, ट्रान्सपोर्टेसन भनेको साधन होइन त, सवारी साधन हो नि। सवारी साधन भनेको बस भयो, बाइसाइकल भयो, साइकल भयो, कार भयो, प्लेन भयो, जे पनि जेमा चाहिँ आउन जान गर्न सकिन्छ त्यस्तो सवारी साधनको पछाडि चाहिँ यदि दे पार्टिकल लागेको छ भने त्यो दे पार्टिकलले चाहिँ बाट भन्ने अर्थ दिन्छ है त। अरू ठाउँमा आयो भने अर्कै अर्थ दिन्छ, तर यदि ट्रान्सपोर्टेसनकै पछाडि साधनकै सवारी साधनकै पछाडि आयो भने चाहिँ के भन्ने अर्थ दिँदो रहेछ त?
बाट।
बाट। बाट भन्ने अर्थ दियो है त। सवारी साधनको पछाडि आयो भने चाहिँ बाट, जस्तै कि हामी नेपालीमा पनि भन्छौँ नि बसबाट, साइकलबाट, हो त्यसरी सवारी साधनको पछाडि आयो भने चाहिँ बाट भन्ने अर्थ दिँदो रहेछ। अब जस्तै कि अब बाट भन्ने त अर्थ दिन्छ, तर हामीले अब क्वेसन सोध्नु पऱ्यो नि त केबाट भन्यो, केबाट भन्दाखेरि चाहिँ नान्दे भन्छ है त। नान्दे भनेको केबाट, केबाट भन है त। नान्दे भनेको चाहिँ केबाट, केबाट आउनुभएको थियो, केबाट जानुहुन्छ, केबाट फर्कनुहुन्छ भन्छौँ नि हामी नेपालीमा। हो त्यो केबाट भनेको चाहिँ अब जापानिजमा चाहिँ के रहेछ त? परिस्मा सान के रहेछ? केबाट भन्दाखेरि के भन्नु पर्यो?
बसबाट।
होइन, केबाट भनेर क्वेसन सोद्धा जापानिजमा के भन्नुपर्छ अरे?
नान्दे।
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 नान्दे भनेको केबाट, केबाट आउनुभएको थियो। अब दे पार्टिकलमा तिनवटा कुरा बुझ्नु, दुईवटा कुरा बुझ्नु पर्यो। दे पार्टिकलले जहिले पनि लेलाईबाट भन्ने अर्थ दिन्छ। दे पार्टिकल ट्रान्सपोर्टेसनको पछाडि आयो भने बाट भन्ने अर्थ हुन्छ, दिन्छ भनेर यति बुझ्नु पर्यो है त। जस्तै कि यहाँनिर भन नान्दे गाक्को है किमास्का भनौँ, केबाट स्कुलतिर जानुहुन्छ, केबाट स्कुलतिर जानुहुन्छ भने बासुदे इकिमास, बसबाट जान्छु भन नि त, हो नि। केबाट जाँदो रहेछ त?
बसबाट।
बसबाट जाँदो रहेछ। खोइ त आज किन ढिलो ढिलो जोइन हुँदै हुन्छ सबैजना। ल अब अर्को इक्जाम्पल हेरौँ। अब अर्को के बनाउँ त? अब नान्दे, नान्दे सुपा भनेको के हो?
Super market.
Super market.
नान्दे सुपाए किमास्का भनेर सोधो, के हो यो भनेको? अब
केद्वारा सुपर मार्केट
केबाट सुपर मार्केटतिर।
केबाट सुपर मार्केट आउनुहुन्छ होइन त?
हुन्छ।
अब केबाट जानुहुन्छ तपाईँ? बाइक लेखिदिउँ है त ल,
देन्सादे।
बाइकु दे किमास हो नि। केबाट नान्दे सुपाए किमास खा भनेर सोधो कसैले, केबाट सुपर मार्केटतिर आउनुहुन्छ? तपाईँको साथी चाहिँ अघि नै पुगिसकेको छ, अब तपाईँले सोध्नु पऱ्यो क्या। तपाईँलाई सोध्यो साथीले, म त पुगिसकेँ, केबाट आउँदै हुन्छ, केबाट आउनुहुन्छ भनेर सोध्यो भने चाहिँ नान्दे सुपाए किमास का भनेर सोध्यो। अब तपाईँसँग बाइक छ अथवा बस छ, जे छ त्यो साधन लगाइदिने, अनि दे लगाइदिने, अनि किमास, बाइकु दे किमास, बाइकु भनेको बाइक है त, बाइकु भनेको बाइक। ल यो भयो हाम्रो दे पार्टिकल। बुझिन्छ दे पार्टिकल?
बुझियो।
भावना सान
हेलो सेन्से।
हजुर
हेलो।
हजुर भन्नु न।
म चाहिँ अलिक ढिलो जोइन भएँ, त्यही भएर एकचोटि भनिदिनुहुन्छ होला?
दे पार्टिकल, दे पार्टिकल भनिदिनु पर्ने हो।
हजुर।
हुन्छ हुन्छ म भनिदिन्छु, हेर्नु है त।
हजुर हजुर सर।
ल दे पार्टिकल हामीले सुरुमा पढ्यौँ ए पार्टिकल, अब आयो दे पार्टिकल। दे पार्टिकल, दे पार्टिकलले जहिले पनि मालाईबाट भन्ने अर्थ दिन्छ, ए लेलाईबाट। दे पार्टिकलको तिनवटा अर्थ हुन्छ है त, ले लाईबाट। दे पार्टिकलको तिनवटा अर्थ हुन्छ, लेलाईबाट। दे पार्टिकल अब दे पार्टिकलको धेरैवटा प्रयोग हुन्छ, तर यदि दे पार्टिकल चाहिँ कुनै पनि ट्रान्सपोर्टेसन, ट्रान्सपोर्टेसन भनेको सवारी साधन हो नि त, ट्रान्सपोर्टेसन भनेको सवारी साधन, सवारी साधन जस्तै कि बस भयो, कार भयो, बाइक भयो, साइकल भयो, प्लेन भयो, पानी जहाज भयो, ट्रेन, बुलेट ट्रेन भयो, हो त्यस्तो सवारी साधनको पछाडि चाहिँ यदि दे पार्टिकल आउँछ भने त्यो दे पार्टिकलले चाहिँ अब बाट भन्ने अर्थ दिन्छ है त। जस्तै कि हामी नेपालीमा भन्छौँ नि, बसबाट आउँछु, कारबाट आउँछु, प्लेनबाट जान्छु, हो त्यसरी सवारी साधनको पछाडि चाहिँ दे पार्टिकल आयो भने जहिले पनि बाट भन्ने अर्थ दिन्छ। बुझ्नुभयो कमल छान?
बुझेँ सेन्से।
अर्को कसले सोध्दै हुनुहुन्थ्यो? ल हो, यसरी दे पार्टिकल चाहिँ ट्रान्सपोर्टेसन सवारी साधनको पछाडि आयो भने चाहिँ
मैले हो।
हजुर हो, त्यसरी दे पार्टिकल चाहिँ सवारी साधनको पछाडि आयो भने चाहिँ सवारी बाट भन्ने अर्थ दिँदैछ।
बाट हुन्छ।
जस्तै कि नान्दे गाक्को इकिमास का भन, केबाट स्कुलतिर जानुहुन्छ भन, बासुदे इकिमास बसबाट जान्छु, केबाट सुपर मार्केटतिर जानुहुन्छ, केबाट घरतिर फर्कनुहुन्छ, नान्दे कुनी खाइरिमास का भनेर सोध्यो भने के भन्नुहुन्छ?
हिकोकी
हिकौकी दे खाइरिमास, प्लेनबाट फर्किन्छु होइन त।
काइरिमास। हजुर।
त्यही भन्दा
हजुर। अब तर यदि हेर्नु है त, यो भयो सवारी साधनको पछाडि, तर यदि नोट भन है त, जापानिज भाषामा नोट नआउने त कुरै हुँदैन, तर यदि ट्रान्सपोर्टेसनको प्रयोग नगर्दा हिँड्दै पैदल है त, आरुइत्ते भनेको हिँड्दै, खुट्टाले हिँड्दै आउनु, पैदल आउनु, आरुइत्तेको प्रयोग गरिन्छ र यसको प्रयोग गर्दा दे पार्टिकलको प्रयोग गरिँदैन।
ट्रान्सपोर्टेसन।
जस्तै कि हामीसँग केही छैन है त, केही छैन, बस पनि छैन, बाइक पनि छैन, केही पनि भेट्नु भएन भने हिँड्दै आउनुभयो नि त। अब तपाईँलाई कसैले सोध्यो केबाट आउनुभयो तपाईँ भन्दाखेरि म खुट्टाबाट आएँ भन्नुहुन्छ त, त्यसरी भन्नुहुन्छ कि म हिँड्दै आएँ भन्नुहुन्छ?
आरुइते
म हिँड्दै आएँ, हिँड्दैबाट आएँ भन्ने त भएन नि त।
हिँड्दै आयो भन्नुहुन्छ।
अब तपाईँ पुग्नुभयो, ल तपाईँ भनौँ बिजु चुखान, बिजु चुखान भने के हो?
Museum art gallery.
Art gallery, कला सङ्ग्रहालय हो।
Art gallery.
ल तपाईँ कला सङ्ग्रहालयतिर जानुभयो अरे, तपाईँले केही पनि भेटाउनु भएन, तपाईँ अब हिँड्दै जानुभयो, आरु इत्ते आरु इत्ते। तपाईँले कला सङ्ग्रहालयसम्म पुग्नको लागि के साधनको प्रयोग गर्नुभयो त? खुट्टाको हो नि,
हजुर।
खुट्टा साधनको प्रयोग गर्नुभयो। तर खुट्टा साधनको प्रयोग गरे पनि तपाईँले त्यसलाई साधनको रूपमा प्रयोग गरे तापनि यो आरु इत्ते हिँड्दैको पछाडि दे पार्टिकल लाउन मिल्दैन है त। यति चाहिँ बुझ्नु पर्यो, आरु इत्तेको पछाडि दे पार्टिकल लाउन मिल्दैन। आरु इत्तेलाई साधनको रूपमा प्रयोग गरे तापनि त्यसमा दे पार्टिकल लाग्दैन, तर आरु इत्तेको ठाउँमा अन्य कुनै पनि साधनको प्रयोग गरिन्छ भने त्यस्तो अवस्थामा चाहिँ दे पार्टिकलको प्रयोग गरिन्छ है त। यति चाहिँ बुझ्नु पर्यो।
अब यसको आरुइते किमास भन्न मिल्छ कि आरुइते किमास भन्ने?
जे भन्दा पनि भयो, पछाडिको भबले फरक पारेन, तर दे पार्टिकल चाहिँ लागेन।
ए त्यसमा ए पार्टिकल चाहिँ लाग्छ, आरुइते ए किमास भन्न मिल्छ?
आरु इत्ते किमास त खुट्टातिर जान्छु भयो नि त, त्यो त ए पार्टिकल त लागेन।
ए।
सेन्सै,
हजुर।
मैले यो ए पार्टिकल र दे पार्टिकलको चाहिँ क्वेसन एन्सर बनाएँ कि मिल्छ कि मिल्दैन हेरिदिनु ल।
ए हुन्छ, भन्नु न, बनाउनु भन्दा झन् राम्रो नि, भन्नु भन्नु।
दोको ए इकिमासका भनेको चाहिँ कतातिर जानुहुन्छ भनेर लेखेँ, मिल्यो?
अँ कतातिर जानुहुन्छ? अँ भयो, दोको एकिमासका।
अनि खाइसिया ए इकिमास भनेको चाहिँ कम्पनीतिर जान्छु, मिल्यो यो?
अँ एकदम गुड।
अनि अर्को दे पार्टिकलको चाहिँ आनाता वा नान्दे इकिमासका भनेको चाहिँ तपाईँ चाहिँ केबाट जानुहुन्छ?
एकदम मिलेछ हजुर। केबाट जानुहुन्छ?
अनि सिन्कानसेन दे किमास, ट्रेनबाट आउँछु।
ट्रेनबाट आउँछु। ठिक छ। जानुहुन्छ भनेर सोद्धाखेरि ट्रेनबाट आउँछु होइन, अलिक भब मिलेन नि, भब चाहिँ मिलेन। तपाईँले किमास लेख्नु भएको छ कि किमास लेख्नु भएको छ?
जस्तै बाइकबाट आउँछु भन्दा चाहिँ
हजुर,
बाइकु दे किमास भन्दा हुन्छ।
बाइकको चाहिँ किमास, बाइकबाट आउँछु। तपाईँले पछाडि जान्छु भन्ने हुन्छ कि आउँछु भन्ने हुन्छ भनेर चाहिँ त्यो सोच्नु चाहिँ पर्यो।
जस्तै जान्छु भन्दा चाहिँ इकिमास भन्नु पर्यो, अनि आउँछु भन्दा चाहिँ किमास भन्नु पर्यो।
इकिमास, आउँछु भन्दा चाहिँ किमास।
ए
कसको किन लगाउनु? अहिले आइन्छु जानु न।
बुझियो सेन्से यति चाहिँ।
बुझ्यो नि होइन? कसैलाई केही समस्या छ दे पार्टिकल र ए पार्टिकलमा?
हजुर
छैन।
छैन नि। ल अब अर्को पार्टिकलतिर जाउँ। ल सबैजनाले बुझ्नुभयो नि? भावना सान, धीरज सान, ज्ञान सान बुझिँदैछ नि?
बुझिँदैछ सेन्से।
के छ? लीला, ललिता सान, लक्ष्मण सान, मिलन सान, रोशन सान बुझिँदैछ?
हजुर, बुझिँदैछ।
बुझेन भने चाहिँ सोध्नु है।
हजुर हजुर।
तपाईँहरूले के बनाउनु भएको छ भने भन्नु, मिस्टेक भयो भने म भनिदिन्छु। जति धेरै उदाहरण बनाउनु भयो त्यति धेरै छिटो आउँछ है। जति धेरै उदाहरण बनाउनु भयो त्यति छिटो आउँछ तपाईँहरूलाई। ल अर्को पार्टिकल छ हाम्रो तो पार्टिकल है त। तो पार्टिकलको अर्थ र अथवा रसँग है त। र दुईटा अर्थ दिन्छ यसले चाहिँ, र र भन्ने अर्थ पनि दिन्छ अनि सँग भन्ने अर्थ पनि दिन्छ है त। र कि त सँग, अब र अथवा सँग भन्ने हुन्छ। यसले सधैँ दुईवटा नामलाई जोड्ने काम गर्छ भनौँ। त्यो पार्टिकलले चाहिँ दुईवटा अर्थ दिने रहेछ, एउटा भनेको सँग, अर्को भनेको र, दुईवटा अर्थ दियो। यसले जहिले पनि दुईवटा नामलाई जोड्ने काम गर्छ। मतलब यसले त अब कोहीसँग हामी भन्छौँ नि, म चाहिँ साथीसँग कम्पनीतिर जान्छु, म र साथी चाहिँ सँगै खेल्छौँ, म र साथी चाहिँ सँगै जान्छौँ, म र साथी चाहिँ सँगै, म र साथी चाहिँ खाइसातिर जान्छौँ भनौँ। हो त्यसरी भन्दाखेरि सँग लाग्यो। अथवा नेपालीमा बुझ्नुभयो तपाईँले कतिखेर सँग लागिन्छ र कतिखेर र लाग्छ भनेर बुझिसकेपछि त्यही लाग्ने भनेको त्यही यही तो पार्टिकल हो। तर यसले कोही बेला सँग भन्ने अर्थ दिन्छ, कोही बेला र भन्ने अर्थ दिन्छ। हो यति बुझ्नु पर्यो है त। यहाँनिर भन्यो तोमोदाची तो साक्का हो सीमा। साक्का भनेको पढ्नु भएको छैन होला, साक्का भनेको फुटबल।
फुटबल।
तोमोदाची तो साक्का हो सीमा, साथीसँग फुटबल खेल्छु। अब यहाँनिर यो तो पार्टिकलले र भन्ने अर्थ दिएको भए के हुन्थ्यो त? साथी र फुटबल खेल्छु, साथी र फुटबल खेल्छु मिल्छ त?
मिल्दैन।
मिल्दैन। त्यही भएर कुनै ठाउँमा सँग लाउनुपर्छ, कुनै ठाउँमा र लाग्नुपर्छ है त।
सर यो फुटबललाई के पो भनिन्छ सेन्से?
साक्का साक्का
साक्का।
साक्का।
ए साक्का।
लेसन 6मा पढ्नुहुन्छ मिनिङ।
ल एउटा यहाँनिर ओ पार्टिकल ओ यस्तो हो।
सेन्से त्यो अर्कोलाई ओ भनिन्छ होइन? साक्का ओ सीमा।
ल यो मुनिको पढ्नु त, यामादा सान्तो उचिए किमास भन होइन त। अब यामादा सानसँग घरतिर आऊ जान्छु, यामादा सान र घरतिर जान्छु हुन्छ त यहाँ।
समाधान स्थानसँग हुन्छ।
अब वातासी तो मिरासान वा इस्योनी काइसिया ए इकिमास। के लेख्यो त यहाँनिर? यहाँ वातासी तो मिरासान वा इस्योनी काइसिया ए इकिमास भनौँ। म र मिराजी चाहिँ सँगै कम्पनीतिर जान्छौँ भनौँ। अब मसँग मिराजी चाहिँ सँगै कम्पनी जान्छौँ हुन्छ त कि र?
जान्छु।
म र
अब यसमा र लाग्यो कि सँग लाग्यो त?
र लाग्यो।
र लाग्यो। अब जापानिजमा भन्दाखेरि तोने भन्नु पर्यो, तर नेपालीमा अर्थ लाउनु पर्यो भने चाहिँ अब कुन ठाउँमा र लाग्छ, कुन ठाउँमा सँग लाग्छ भनेर याद चाहिँ गर्नु पर्यो। बुझिन्छ त्यो पार्टिकल पनि?
बुझ्यो सेन्से।
जस्तै राजु शान्तो बेन्क्यो सिमास भन्दा चाहिँ राजुजीसँग चाहिँ पढ्छु भन्दा हुन्छ नि यसरी पनि।
राजुजीसँग पढ्छु हो त्यसरी।
ए।
ल आज हामीले तिनवटा पार्टिकल पढ्यौँ। तिनवटा पार्टिकलमा केही समस्या छ कि छैन?
छैन सेन्से।
तिनवटा पार्टिकलमा समस्या छैन। कसैलाई केही छ भने भन्नु है। आज टाइम धेरै उब्रेछ। ल केही समस्या छ भने भन्नु, अगाडिकै लेसनको छ भने पनि भन्नु है।